साथीहरू, आज चाहिँ हामी यम्बुबाट ताबुकको लागि लोड गरेर हिँडेका छौँ। अनि निस्किने बित्तिकै फेरि साथीको गाडी पङ्चर भइहाल्यो। अनि अहिले चाहिँ हामी पङ्चरी बनाउँदैछौँ। यहाँ चिया पनि तयारी हुँदैछ। चिया खाएर अनि पङ्चर पनि रेडी हुन्छ। अनि त्यसपछि निस्किनेछौँ हामी यहाँबाट। यहाँ साथी चाहिँ खोइ आफ्नै धुनमा के गर्दै हो, पुरै बिजी छ। अनि यता चाहिँ टायर बनाउँदैछ। अनि तपाईँको यो दुईजना यमुनेहरू टायर पसलेहरू टायर बनाउँदैछ। ऊ आफ्नै धुनमा हुनुहुन्छ। अनि उता मेरो गाडी त्यहीँ पार्किङ गरेर राखिरहेको छु। टायर पङ्चर बनाउँदैछ यहाँ चाहिँ। पङ्चरी पसल चाहिँ भयङ्कर ठुलो छ। सम्झियो त्यहाँ बसिरहनु भएको छ। मेरो सम्झी हो त्यो। साथीहरू, आज चाहिँ टायर पङ्चर पनि बनायो। अनि त्यसपछि डिजेल सिजेल हालेर हिँडेको तिनजनासम्म हामी यम्बुबाट तबुक जाँदैछौँ। अनि म चाहिँ लास्टमा हिँडेको, किनभने मेरो अहिले पट्टा भाँचिरहेछ, गाडीको पट्टा भाँचिरहेछ, त्यसलाई चाहिँ बेलले बाँधेर हिँड्दैछ। अब हिँड्दैछु। मेरो अगाडि केटाहरू पनि देखाउँछु म तपाईँहरूलाई। अलिअलि देखिन खोज्दो रहेछ ल अगाडिको गाडी। ऊ त्यो बिचको गाडी चाहिँ एउटा इन्डियन साथीको हो, अनि त्यसै यो फिलिपिनी साथीको, अनि अहिले यहाँ उफ्रिरहने चाहिँ नेपाली साथीको। हामी चाहिँ आज निस्किँदाखेरि नै अलिक ढिलो ढिलो भएको, आरामकोमा धेरै सिरा भइदिएको भए भएर आरामकोमा अलिक धेरै गाडी थियो, त्यो भएको कारणले लोड ढिलो भइयो। अनि आज लगभग लगभग आधा बाटोसम्म मात्रै पुगिन्छ, उता दुब्बको कम्पनीसम्म पुग्छ होला सायद मलाई जहाँसम्म। अब गर्मी सुरु भइयो, भयङ्कर गर्मी भइरहेछ अहिले। लगभग लगभग कति 44-45 डिग्री भइसकेको रहेछ। हिजो र आज चाहिँ अति बढ्न थाल्यो कि टेम्परेचर, लास्टै गर्मी भयो कि अब एसीले नि नधान्ने अवस्था पो हुन थाल्यो यहाँ त। अब सम्धीलाई छोड्नै पर्ने अवस्था। ओहो, कसरी आयो यार, छ्या। पछाडिबाट सानो गाडीले यस्तो पेलेर आइदियो कि।